टोखा नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 2 अर्ब 11 करोड 56 लाख 7 हजार रुपैयाँ बजेट सर्वसम्मत रूपले पारित गरेको छ। नगरपालिकाको 11औं अधिवेशनको दोस्रो बैठकमा नगरपालिकाका उपप्रमुख मुरारी तामाङले उक्त बजेट भाषण गर्नुभएको थियो। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि सेवा प्रवाह, सम्पदा तथा संस्कृति संरक्षण लगायतका विषयहरूलाई उच्च प्राथमिकतामा राखी बजेट विनियोजन गरिएको छ। 10 गते सुरु भएको नगरपालिकाको 11औं अधिवेशनको पहिलो बैठकले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम सर्वसम्मत रूपले पारित गरेपछि दोस्रो बैठकमा बजेट प्रस्तुत गरिएको थियो। प्रस्तुत गरेको बजेट नगरसभामा छलफल गरेपछि सर्वसम्मत रूपले पारित भएको हो। कुल विनियोजित रकम 2 अर्ब 11 करोड 56 लाख 7 हजार रुपैयाँ मध्ये चालुतर्फ 63 करोड 46 लाख 56 हजार अर्थात् 30% र पुँजीतर्फ 1 अरब 48 करोड 9 लाख 51 हजार अर्थात् 70% रहेको उपप्रमुख मुरारी तामाङले बताउनुभयो।
सभाध्यक्ष महोदय, अब म आय 79-80 को लागि स्वीकृति क्षेत्रगत नीति तथा कार्यक्रमको कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थाको लागि अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा नीति तथा कार्यक्रमहरूमा कार्यान्वयन गर्न रु 2 अरब 11 करोड 56 लाख 7 56 लाख 7 हजार, सरी यसमा 7 हजार लेख्नु पनि 7 लाख लेखेछ, रकम विनियोजन गरिएको छु। कुल विनियोजन मध्ये चालु तर्फ 63 करोड 46 लाख 56 हजार 30%ले र पुँजीतर्फ 1 अरब 48 करोड 9 लाख 51 हजार 70%मा रहेको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च व्यवहारी स्रोतमध्ये सङ्घीय सरकारबाट रु 59 करोड 13 लाख 48 हजार, बागमती प्रदेशतर्फबाट रु 13 करोड 23 लाख 59 हजार, घर जग्गा रजिस्टर बापत रु 40 करोड 9 लाख, आन्तरिक एवं अन्य आयबाट रु 29 करोड 10 लाख चालु आयबाट अल्ल्या रहेको छ।
नगरसभाको अवसरमा बोल्दै नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमलाई प्राथमिकता दिने गरी नीति, कार्यक्रम तथा बजेट पारित गरिएको बताउनुभयो।
नगरपालिकाको ऐतिहासिक यो नगरसभा र दोस्रो तहको निर्वाचनपछि पहिलो नगरसभा, निरन्तरताको हिसाबले 11औं नगरसभा र यो पहिलो दोस्रो तहको स्थानीय चुनावपछि यो पहिलो सभाको रूपमा आज नीति तथा कार्यक्रम र बजेटको पास भएको छ। एकदम सौहार्दपूर्ण वातावरणमा सहमतिका साथ आज जुन बजेट पास भएको छ र यो बजेटले टोखा नगरपालिकाको समग्र विकासमा कोशी ढुङ्गा साबित हुन्छ भन्ने मैले महसुस गरेको छु। र विशेष गरी विगतको कार्यक्रमलाई अलिकति फरक ढङ्गले यसपालि हामीले बजेटहरू विनियोजित गरेका छौँ। विशेष गरी स्वास्थ्य, शिक्षा, त्यसपछि फोहोर व्यवस्थापन, विकासको त स्वाभाविक हामीले पहिला जे जुन अवलम्बन गरेको थियौँ नीति, जस्तै मेरो दीर्घायु स्वास्थ्य परीक्षण स्वास्थ्यको सवाल हो, मेरो दीर्घ उज्यालो कार्यक्रम, जनता सुरक्षा कार्यक्रम, सडक पूर्वाधार, खानेपानी पाइपलाइन विस्तार, एक वडा एक पार्क, मेरो उज्यालो कार्यक्रम, उपमेयरसँग बालबालिका, यसै गरी महिला दिदीबहिनीहरूलाई स्वास्थ्य परीक्षण गराउनु, स्वास्थ्य चेक जाँच गराउने भन्ने सन्दर्भमा हाम्रो पुरानो कार्यक्रमको निरन्तरता रूपमा यो नगरसभाले पनि अनुभूत गरेको छ, ग्रहण गरेको छ। विशेष गरी अब नयाँ विषय चाहिँ के छ भने हामीले 60 वर्षभन्दा माथि नागरिकलाई चाहिँ केही केही विषय जोडेर चाहिँ स्वास्थ्य सम्बन्धी, जस्तै अब प्रेसर भयो, सुगर भयो, त्यसपछि यो किडनी, त्यसपछि यो मुटु होइन, फोक्सो चेक जाँच गराउने आधार तयार गरेर चाहिँ 60 वर्षभन्दा माथि नागरिकका ज्येष्ठ नागरिकहरूले चाहिँ हामी के अरे चेकअप गराउने भन्ने किसिमको नीति यसपालि हामीले अवलम्बन गरेका छौँ। विगतमा चाहिँ हामीले केही भनेको मतलब सङ्ख्यालाई मात्रै हामीले गरेका थियौँ, यो सङ्ख्या चाहिँ यसपालि ठुलो छ। यो नयाँ यो नगरसभाको उपलब्धि हो। दोस्रो कुरा भने अब हामीले फोहोर व्यवस्थापन स्रोतमै जानुपर्छ भन्ने किसिमको अवधारणा हामीले अवलम्बन गरेका छौँ, होइन। स्रोत घरैबाट वर्गीकरण हुन जरुरी छ र बालबालिकालाई पनि लक्षित गरेर र घरलाई पनि लक्षित गरेर त्यसको अवेरनेस जगाउने, जागृत गराउने र अवेरनेसको साथसाथै त्यसको विधि पनि सिकाउने अवलम्बन, त्यो नीति अवलम्बन गरेर चाहिँ हामीले यसपालि चाहिँ व्यापक रूपमा घर घरमै गएर टोखा नगरपालिकाले भूमिका खेल्ने भन्ने सन्दर्भ जोडेर चाहिँ हामीले त्यो अभियान यसपालि सञ्चालन गर्न खोजिरहेका छौँ। र घर घरमै हामी डस्टबिन वितरण गर्छौँ यसपालि। जस्तै कुनै सड्ने फोहोर एउटा, एउटा नसड्ने फोहोर हामीले डस्टबिन अनुदानको रूपमा साझेदारी जनसमुदाय र टोखा नगरपालिकाको साझेदारीमा अनुदानको रूपमा हामीले त्यसरी अगाडि बढाउँछौँ र कौशी खेतीलाई व्यापक तालिम दिन्छौँ। त्यसमा अब हामीले डस्टबिन, किचन बिन होइन को अवधारणाले चाहिँ टोखा नगरपालिकाले यसपालि ठुलो बजेट विनियोजित गरेको छ। दोस्रो चाहिँ फोहोरको सवालमा, किनभने जबसम्म फोहोर मुक्त हुँदैन तबसम्म जतिसुकै विकास गरे पनि सहरको सौन्दर्यता बढ्दैन भन्ने सन्दर्भ जोडेर हामीले त्यो कार्यक्रमलाई फोकस गरेका छौँ। जस्तै अब यो शौचालयहरूको विषयमा बटुवा शौचालय पनि घुम्ती शौचालय सम्भव भएसम्म हाम्रो जमिनले भ्याएसम्म, अब नगरपालिका त सडक त साँघुरो छ, अब हामीले चक्रपथमा घुम्ती शौचालय राख्ने योजना पहिला पनि बनाएको थियौँ, तथापि अहिले फेरि चक्रपथ परियोजनाले हामीलाई डिस्टर्ब गरिरहेको छ होइन। फेरि यही कारणले गर्दाखेरि अब सम्भव भएसम्म सार्वजनिक जग्गा उपलब्ध भएसम्म हामीले सार्वजनिक शौचालय बनाउने हामीले रणनीति बनाएको छौँ। पहिलो कार्यकालमा पनि हामीले बनाएको छौँ, वडा नम्बर 3 मा बनाएको थियौँ, वडा नम्बर 2 मा बनाएको थियौँ होइन, एवं रीतिले वडा नम्बर 11 मा के अरे 8 मा बनाएको थियौँ सानोतिनो, र अन्य वडामा पनि बनाउनको लागि हामीले अभिप्रेरित गरेका छौँ। र हरेक टोखा नगरपालिकाले बनाउने पार्कमा चाहिँ शौचालय अनिवार्य भनेर हामीले निर्देशित पनि गरेका छौँ।
साथै नगरवासीको माग र चाहना बमोजिम नगरपालिकाले विभिन्न कार्य गरिरहेको बताउँदै उहाँले आगामी आर्थिक वर्षको बजेटको सदुपयोग गर्दै नगरको विकास र समृद्धिका लागि आगामी दिनमा नगरपालिका अझ बढी सक्रिय भएर लाग्ने बताउनुभयो।
अर्को चाहिँ पुनर्भरण, पानी रिचार्ज, किनभने हामीले पानी आएन पानी आएन भन्छौँ नि, त्यस कारण नगरपालिकाले अब नयाँ गर्ने बनाउने घरलाई निर्माण सम्पन्न दिँदाखेरि अनिवार्य पुनर्भरण के अरे गराउने जुन त्यो अनिवार्यता हामीले गरेका छौँ, रिचार्ज गर्ने पानी नयाँ पुरानो घरहरूलाई चाहिँ हामीले अनुदान दिएर चाहिँ पुनर्भरण, पानी पुनर्भरणको परियोजनाले अगाडि सार्ने भन्ने परियोजना नै हामीले अगाडि सारेका छौँ। यसले गर्दाखेरि मलाई लाग्छ आगामी दिनमा यानि कि भविष्यमा तपाईँ कोकाकोला हुनु पर्दैन टोखाको नगरवासीहरू, किनभने हाम्रो जमिन मुनिको पानी तपाईँ एकदम उ भइसकेको छ, घटिसकेको छ, त्यसको तह घटिसकेको छ। त्यो चाहिँ हरेक नागरिकले बुझ्नु जरुरी छ। हामीले त के अरे अनुदान पनि दिने भनेका छौँ, तर त्यसलाई अक्षरशः पालना गर्ने भनेको कसले त टोखा नगरवासीहरूले, प्रत्येक घरका हाम्रा बुबाआमा दाजुभाइ दिदीबहिनीहरूले गर्ने हो। अब हामी चाहिँ लागू गर्दै जाने, कार्यान्वयन हुँदै भएन भने त त्यसको त कुनै उपादेयता भएन होइन। त्यस कारणले गर्दाखेरि म यो मिडिया मार्फत के अपिल गर्न चाहन्छु भने फोहोर व्यवस्थापन गर्ने दायित्व र जिम्मेवारी पनि नगरवासीहरूकै हो, पानी पुनर्भरण गर्ने जिम्मेवारी पनि नगरवासीहरूकै हो होइन। र यो र त्यो फोहोर के अरे यो पर्यावरणलाई सन्तुलित गर्ने के अरे जिम्मेवारी पनि नगरवासीहरूको। जस्तै हामीले एक घर दुई फलफुल बिरुवा भनेर चाहिँ बाँडिरहेको छौँ, फलफुल बिरुवाहरू अहिले पनि नगरपालिकाले बाँडिरहेको छ। अब त्यसलाई अक्षरशः नगरवासीहरूले लागू गरिदिनु भयो भने एउटा सौन्दर्यता पनि, पर्यावरण होइन सन्तुलन पनि केही हदसम्म कायम हुने। त्यस कारणले गर्दाखेरि हामी सबै एकता भएर समन्वय भएर सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ टोखाले केही वर्षमै के अरे समृद्ध हासिल गर्न सक्छ। जस्तै हामीले संस्कृति संरक्षण क्षेत्र पर्यटन प्रवर्धनलाई मुख्य फोकस दिएका छौँ टोखाको मुख्य बजारमा होइन। हामीले डाँचे इँटा राखेर घर यदि मौलिकता ढङ्गले बनाउन चाहन्छ भने नगरपालिका अनुदान दिने भनेर पनि हामीले त्यो नीति अवलम्बन गरेका छौँ होइन। यस्तै यस्तै नीति हामीले अब डुबान क्षेत्रलाई मुक्त गर्ने होइन, त्यो परियोजना हामीले सकेसम्म सङ्घीय सरकारको बजेट लिएर आउने, नसक्यो भने पनि टोखा नगरपालिका बजेट लिएर लगाएर भए पनि हामीले डुबान क्षेत्र मुक्त गर्ने भनेर हामीले घोषणा गरेका छौँ। यो नीति चाहिँ यो नगरसभाले पास गरेको छ। पक्कै नै यो नगरसभाको नीतिले र बजेटले टोखावासीको आगामी एक वर्षपछि यहाँहरूले प्रश्न गरिरहँदा धेरै हदसम्म समाधान भएको महसुस गर्न पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
नगरसभा बैठकमा संक्षिप्त प्रतिक्रिया दिँदै टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठकले नगरपालिकाको समग्र विकास र समृद्धि गर्ने गरी बजेट, नीति तथा कार्यक्रम पारित गरिएको बताउनुभयो। उहाँले पूर्वाधार विकासका कार्यक्रम, सार्वजनिक सेवा प्रवाह तथा सुशासन अभिवृद्धि, वातावरण संरक्षण तथा विपद व्यवस्थापन लगायतका विषयलाई प्रमुख रूपमा समेटिएको जानकारी दिनुभयो।
आज हामीले टोखा नगरपालिकाको 11औं नगरसभाको अधिवेशन अन्त गरेका छौँ र यो अधिवेशनले गत यही महिनाको 10 गते सुरुवात भई आज 20 गते समाप्त भएको यस नगरसभाले सर्वप्रथम त नगरपालिकाको आगामी वर्षको नीति तथा कार्यक्रमलाई पारित गरेको छ र त्यो नीति तथा कार्यक्रम कार्यान्वयनको लागि बजेट र कार्यक्रम क्षेत्रगत कार्यक्रम सहितको बजेट चाहिँ आज पारित गरेको छ, जुन चाहिँ 2 अर्ब 10 करोडको करिब अनुमानित आयव्ययको विवरण नगरसभा समक्ष प्रस्तुत भई विभिन्न विषय क्षेत्र अन्तर्गत रहेर पूर्वाधार विकास, सामाजिक सेवा अनि त्यसपछि सार्वजनिक सेवा र वातावरण तथा विपद व्यवस्थापन लगायत क्षेत्रगत रूपमा बजेट विनियोजन भई सो बजेट चाहिँ पारित भएको छ। अब हामी बजेट चाहिँ कार्यान्वयनको चरणमा श्रावण 1 गतेबाट यो बजेटलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ। नगरपालिकाले प्रमुख रूपमा पूर्वाधार विकासका कार्यक्रमहरूलाई नम्बर 1 मा प्राथमिकतामा राखेको छ। त्यसको अतिरिक्त सार्वजनिक सेवा प्रवाह र सुशासन अभिवृद्धिको विषय दोस्रो नम्बरमा, अनि त्यसपछि हामीले चाहिँ वातावरण संरक्षण र विपद व्यवस्थापन, सामाजिक चाहिँ सशक्तिकरण लगायतका क्षेत्रहरूलाई प्राथमिकता निर्धारण गरेर सोही अनुसार बजेट विनियोजन गरिएको छ।
त्यस्तै नगरसभाले नगरसभा सदस्यहरू गोपीकृष्ण पाठक र चन्द्र प्रकाश श्रेष्ठलाई न्यायिक समितिको सदस्यमा सर्वसम्मत रूपमा निर्वाचित गरेको छ। नगरसभामा टोखा नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू लगायत विभिन्न शाखा प्रमुखहरू र कर्मचारीहरूको उपस्थिति रहेको थियो।